ऋण ल्याउने, ऋण ल्याए पनि त्यसलाई उत्पादन कार्यमा लगाए हुन्छ नि, ताकि रोजगारी सिर्जना होस्। अनुत्पादक कार्यमा लगाउने र जनतामाथि ऋण बगाउने कार्यले देशको अर्थतन्त्र कहिले अगाडि बढ्न सक्दैन। यो भयावह स्थिति आएको छ। आज जनजातिहरूको समस्या, मधेसीहरूको समस्या, दलितहरूको समस्या, महिलाहरूको समस्या, अत्यन्त पिछडिएका विपन्न वर्गको समस्या आज समाधान हुन सकेको छैन। यस्तो अवस्थामा यो लामो 30 वर्षभन्दा बढी काङ्ग्रेस कम्युनिस्टको राज्यमा लुटतन्त्र बढेको छ, अर्थतन्त्र चौपट भएको छ, भ्रष्टाचार तन्त्र बाहेक केही भएको छैन। यसबाट मुलुकलाई निकास दिनका लागि आवश्यक छ। अब निकास दिनकै लागि हामीले यो अभियानमा जनतालाई जागरुक गर्ने, जनतालाई सचेत बनाउने र जनतालाई सङ्गठित गर्ने, जनतालाई जागरुक बनाउने, सचेत बनाउने, जनतालाई सङ्गठित गर्ने र यो भ्रष्ट तन्त्रको विरुद्ध सुशासनका लागि, सङ्घीयतालाई बलियो बनाउनका लागि, लोकतन्त्रलाई समावेशी बनाउनका लागि, पहिचानमा आधारित सङ्घीयताका लागि, समृद्धिका लागि, विकासका लागि, गरिबी र बेरोजगारीबाट मुलुकलाई मुक्त गर्नका लागि हामीले नयाँ आन्दोलनको थालनी गर्नुपर्छ। त्यही आन्दोलनका लागि यो तयारी पनि हो। 4 महिना जनताका बिचमा जाने, त्यसपछि सङ्गठित गर्ने र सङ्गठित गरेर त्यसपछि जनतालाई लिएर भ्रष्ट तन्त्रको विरुद्ध, लुटतन्त्रको विरुद्ध, सुशासनका लागि, समावेशिताका लागि र पहिचान आधारित सङ्घीयताका लागि, गरिबी र बेरोजगारी समस्या हल गराउनका लागि, मुलुकको कृषिको विकास, उद्योगको विकास, पर्यटनका लगायतका विकासका लागि सङ्घर्ष आवश्यक छ। किन आवश्यक पर्यो भने राज्यमा हालीमहाली गर्दै आएका 3 दशकदेखि काङ्ग्रेस कम्युनिस्ट पूर्ण रूपले असफल भइसकेका छन्। अब यिनीहरूको विकल्प देश र जनताले खोज्नु परेको छ। त्यो विकल्पको लागि चाहिँ के छ भने अगाडि बढ्नुपर्छ, विकल्पको रूपमा दिनुपर्छ। संविधान संशोधनको कुरा आएको छ। जनता समाजवादी पार्टी, जसको मूल आधार मधेसी जनअधिकार फोरम भएकै बेलादेखि नै, यो संविधान जारी भएकै बेलादेखि नै हामीले यो संविधान सबै नेपालीलाई, सबै समुदायलाई समेट्न सकेको संविधान होइन। जुन दिन संविधान जारी भएको थियो, यो विराटनगर महानगरीमा जनताले कालो दिवस मनाएका थिए, सरकारले गोली बर्साइरहेका थिए, डन्डा बर्साइरहेका थिए। देशमा केही व्यक्तिहरू काठमाडौँमा संविधान घोषणा गरिरहेका थिए। के अब यो संविधान त्यही केही व्यक्तिको संविधान मात्रै राखिराख्ने हो कि सबै समुदायको, सम्पूर्ण नेपालीको संविधान बनाउनु, सबैले स्वामित्व लिन सक्ने संविधान बनाउनु पर्छ? हामी भन्छौँ यो संविधान सबैले आफ्नो संविधान भनोस्, चाहे ती आदिवासी जनजाति हुन्, चाहे दलित हुन्, चाहे मधेसी हुन्, चाहे अन्य उत्पीडित जातजाति हुन्, सबैले यो संविधानमा मेरो अधिकार, मेरो पहिचान सुनिश्चित छ, यो मेरो संविधान हो भन्न सकोस्। अनि मात्र त्यो देशको संविधान हुन्छ, नभए एउटा मुठीभर वर्गको संविधान मात्र हुन्छ जुन अहिले रहेको छ। यो संविधानले न त सबै जनतालाई समेट्न सकेको छ, न देशमा राजनैतिक स्थिरता दिन सकेको छ। नेपालमा संविधान संशोधन नगरिकन सुखै छैन। देशको राजनीतिक स्थिरता, आर्थिक विकास र सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने हो भने यो संविधानलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ र आवश्यक परे पुनर्लेखन गरेर पनि यो देशको लोकतन्त्रलाई बचाउनुपर्छ। आजको आवश्यकता त्यो हो। राजनीतिक स्थिरता, यो अहिलेको जुन विकृतमूलक वेस्टमिन्स्टर, विकृतमूलक संसदीय व्यवस्था नेपालमा असफल भइसकेको छ। यो व्यवस्थाले, यो संसदीय व्यवस्थाले राजनैतिक स्थिरता, विकास र समृद्धितर्फ मुलुकलाई लान सक्दैन। त्यस कारणले यो संविधानलाई संशोधन गरौँ, पुनर्लेखन गरौँ। संसदीय व्यवस्थाको सट्टा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति प्रणालीमा जाउँ। त्यसले राजनैतिक स्थिरता दिन्छ। यो महिनै महिना, 6-6 महिना, 2 महिना, 3 महिनामा।